मेरो आमाको पुस्ता केपी शर्मा ओलीको पार्टीमा भोट हालेर बितेर उहाँ बिति पनि सक्नु। नेपाली जनताहरूले दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु, कहिले पनि भुलेर अब यस्तो काम नगर्नु होला। विगतको दिनमा तपाईँहरूले हामी जस्तो 10 वर्ष म दुबईमा दुःख पाएर आएको मान्छे हो, टोयलेट सोरिनँ कि मैले, हम्मर हानिनँ कि मैले, सिमेन्टमा बेल्चा हानिनाले मेरो घरको माना चामल भर्नु पर्दैन। मेरो पाखुरा छ, हात छ, मेरो दिमाग छ।
दाइ नमस्कार।
नमस्कार हजुर।
दाइको शुभ नाम चाहिँ?
मेरो नाम टेकबहादुर सुब्बा हो। म झापा जिल्ला निवासी हो। म भर्खर दुबईबाट यो रासपाको बारेमा केही बोल्नको लागि उत्सुक भएको कारणले गर्दा हजुरको
आज रासपाको पार्टी कार्यालयमा आउनु भएको छ, के का लागि आउनुभयो?
म विशेष गरी रासपाको कार्यालयमा म पार्टी प्रवेशको लागि आएको हो सर। किनभने विगतका दिनहरूमा हामीले पुराना पार्टीहरूका चलखेलहरू हामीले बहुत देख्यौँ, धेरै झुटा आश्वासनहरू धेरै सुन्यौँ। त्यसैले अब हामी युवाहरूले एकजुट भएर यो देशमा केही गर्नुपर्छ भन्ने खालको सोच विचार राखेर रासपा अफिसमा म केही बुझ्नको लागि पनि आएको हो।
भनेपछि तपाईँ दुबईबाट डाइरेक्ट रासपा पार्टी कार्यालय आउनुभयो?
हजुर, म पार्टी कार्यालयमा आएको, दुबईबाट ओर्लिएर म डाइरेक्ट यहाँ आएको हो। अब केही कुरोहरू हजुरहरूबाट, रासपाको प्रतिनिधिहरूबाट केही कुरोहरू जिज्ञासाहरू, हाम्रो जिज्ञासाहरू सुनिदिनु हुन्छ कि या भन्ने कुरो, त्यस्ता कुराहरू सुन्न आएको। तर उहाँहरू घरधुलीको कारणको व्यस्तताले गर्दाखेरि उहाँसँग भेटघाट भएन। अब भोलि म आफ्नो स्थान घर मेरो झापामा जाँदैछु। अब वहीँ अब भेटघाट कार्यक्रम उतै गर्नुपर्छ होला सर।
अब तपाईँको जिल्लामा पूर्व प्रधानमन्त्री केपी ओली र बालेन शाह भेट्दै हुनुहुन्छ, कसरी हेर्नु भएको छ यसलाई तपाईँले?
मैले यसमा के हेरेको छु भने अहिले हाम्रो नेपाली जनताले 35-36 वर्षको कार्यकालमा यी पुराना नेताहरूले केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड यस्ता पुराना पार्टीहरूले हामीलाई झुटो आश्वासन देखाएर कहीँ सुकुम्बासीको जग्गा सम्बन्धीमा चलखेल गरेर त्यसलाई एउटा भोटको एउटा जित्ने आधारहरू बनाए। त्यसबाट झुटपासन आश्वासनबाट जनताहरूलाई झुकियाएर जनताहरूलाई अनेकौँ किसिमका बहानाबाजी गरेर पेट के अरे ग्यास घर घरमा पाइपमा लगिदिन्छु भन्ने खालका आश्वासनहरू दिएर यस्ता खालका झुटा आश्वासनहरूबाट चाहिँ हामी वाक्क भएर अब जनताहरूले एउटा नयाँ पार्टी र नयाँ शक्ति जुन युवाको नेतृत्व यो देशले मागेको छ भन्ने पूर्ण मलाई विश्वास छ र यो विश्वासको आधारमा नै हामी सबै युवाहरू एकजुट हुनुपर्छ भनेर म यो रासपाको अभियान गर्छु।
अब तपाईँकै गृह जिल्ला झापामा केपी ओलीले धेरै विकास गरेको छन् अरे होइन, अनि तपाईँले केपी ओलीलाई भोट नहालेर किन बालेन शाहलाई हाल्न खोज्नुभयो?
अब एउटा कुरो सुन्नुहोस्, तपाईँलाई म एउटा, मेरो आमाको पुस्ता केपी शर्मा ओलीको पार्टीमा भोट हालेर बितेर उहाँ बिति पनि सक्नुभयो। अब मेरो पुस्ताको सुरुवात भएको छ सर, हेर्नुहोस्। अब मैले के सोच्दैछु भने मेरो आमाको जिन्दगी केपी शर्मा ओलीको पार्टी एमालेमा भोट हालेर उहाँको जिन्दगी गुज्रेर गइसकेपछि मैले के सोच्छु, मैले एउटा नयाँ जेनेरेसन, नयाँ यो देशले एउटा काँचुली फेरोस्, यो देशले एउटा समृद्धि विकासको एउटा नयाँ आयाम थपियोस् भनेर मैले बालेन शाहजीलाई के भन्छु भने उहाँ जस्तो एउटा प्रखर एउटा युवा यो देशको खाँचो छ र यो हाम्रो देशले मागेको भनेको युवाको नेतृत्व भन्ने मेरो सोच र विचार हो सर। त्यसैले म केपी शर्मा ओलीलाई योपल्ट कुनै पनि हालतमा र म लगायत सम्पूर्ण नेपाली जनताहरूले दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु, कहिले पनि भुलेर अब यस्तो काम नगर्नु होला। विगतको दिनमा तपाईँहरूले भुलेर हाल्नुभयो, झुटा आश्वासनहरू सुनेर हाल्नुभयो। अब तपाईँहरूले आफ्नो भावी सन्ततिको लागि भए पनि हुन्छ। हामी जस्तो 10 वर्ष म दुबईमा दुःख पाएर आएको मान्छे हो, टोयलेट सोरिनँ कि मैले, हम्मर हानिनँ कि मैले, सिमेन्टमा बेल्चा हानिनँ कि मैले, अहिले म ड्राइभिङ गरिरहेको छु भने मेरो परिवारको खुसीको लागि यो देशले मलाई बाहिरी पठाउँछ भने मलाई स्वदेशमा किन व्यवस्था गर्न सक्दैन हो? यो नसकेको कारणले गर्दा यी तीन पार्टीहरूलाई म के भन्छु, अरू तपाईँहरू कुन मुख लिएर घर घरमा जनताको घरमा आउनुहुन्छ? तपाईँहरूलाई लाज लाग्दैन? हिजो तपाईँहरूलाई त्यो जनताहरूले जिताएका होइनन्, मन्त्रीमा पुऱ्याएका हो कि होइनन्? प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीलाई पनि भन्छु, शेरबहादुर देउवालाई पनि भन्छु र प्रचण्डज्यूलाई पनि भन्छु, तपाईँहरूले जुन माओवादीको नेतृत्व गरेर तपाईँहरूले के भन्नुभयो? जनताको जनार्दन हो, जनताप्रतिको हामी सबै आकाङ्क्षा पुरा गर्छौँ भनेर 17,000 मार्ने प्रचण्डज्यूलाई पनि म के भन्छु भने तपाईँ पनि सुध्रिनुहोस्। अगर सुध्रिनुहुन्न भने 23 र 24 भाद्रको फेरि दोहोरिन सक्छ। त्यसैले म भन्छु फागुन 21 गते सम्पूर्ण मेरा आमा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले पक्कै पनि पार्टी परिवर्तन गर्न सक्नु यदि भएन भने पनि तपाईँले मत परिवर्तन गरेर एकपल्ट राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेर हेर्नुहोस्, अनि समृद्धिको विकास कस्तो हुन्छ भन्ने कुरो तपाईँहरूको भावी सन्ततिले भोग्नेछ भन्ने मेरो जिज्ञासा हो सर।
जस्तो तपाईँले यत्रो धेरै अपेक्षा बोकेर आउनु भएको छ रासपा पार्टी कार्यालयमा, रासपाले भोलिको दिनमा यो गर्दै हुन्थ्यो भन्ने के लागेको छ तपाईँले? यो गर्दै हुन्थ्यो भन्ने हुन्छ त्यो एउटा अपेक्षा?
मलाई मेरो रासपाले मेरो घरको माना चामल भर्नु पर्दैन, मेरो पाखुरा छ, हात छ, मेरो दिमाग छ, मेरो बल छ, मेरो बुद्धि छ, म त्यो प्रयोग गर्न सक्छु। तर मलाई यो देशमा रासपाबाट मलाई अपेक्षा के हो भने युवाले गरेको नेतृत्वले यो देशमा एउटा सुशासन, विधिको शासन लागू गरेर यो देशमा हाम्रो नेपाली जनताको हक अधिकारको लागि केही हामीलाई एउटा व्यवस्था गरिदियोस्, त्यही हाम्रो अपेक्षा हो। हामीलाई माना चामल भर्नु पर्दैन रासपाले, हामीलाई कुनै पनि प्रचार प्रसारमा चिया नास्ता खुवाउनु पर्दैन। हामीले आफ्नो सेलरी बोकेर आएका छौँ दुबईबाट। म पनि इतिहाद अबुधाबी एयरपोर्टको ड्राइभर हो, ड्राइभिङ गर्दैछु। महिनाको 1 लाख 1.5 लाखसम्म हुनसक्छ, धेरै म खोक्दिनँ होइन, जति भएको कुरोलाई म भन्छु। परिवार पालेको छु, फ्यामिली पालेको छु, तर यो परिवारसँग हामीलाई बिछोडाउने, परिवारदेखि हामीलाई टाढा गर्ने जुन यो खेल चलखेल छ नि, यो चलखेलको अन्त्यको लागि पनि रासपाको जित अवश्य हुनुपर्छ भन्ने मेरो मूल्य र मान्यता हो। तपाईँहरूलाई म यही भन्न चाहन्छु।
अब जस्तो कि पूर्वमा प्रायः राई लिम्बूहरू हर्कवाद भन्छन् होइन, हर्कको पछि लागेका छन्, तपाईँ चाहिँ किन रासपामा?
म एउटा कुरो के हुन्छ, म पनि लिम्बूको छोरो हो, मेरो जन्मस्थान ताप्लेजुङ भए पनि वासस्थान मेरो चारले।
प्राय राई लिम्बूहरू चाहिँ हर्कवाद भन्छन्, हर्कको पछि लागेको देखिन्छ, श्रम संस्कृति पार्टीमा पछि लागेको देखिन्छ, तपाईँलाई चाहिँ रासपा किन मन पर्यो?
अब एउटा कुरो तपाईँलाई म के भन्छु भने पूर्वमा हर्क साम्पाङको माटो जुन श्रम संस्कृति पार्टी छ, उहाँको म फ्यान थिएँ पहिले, उहाँलाई म स्वीकार्थेँ, उहाँसँग गएर एउटा सेल्फी खिच्ने पनि मेरो रहर थियो। तर उहाँको एउटा अरूलाई आलोचना गर्ने, अरूलाई एउटा घोषपेच गर्ने, अरूप्रति नकारात्मक दृष्टि हेर्ने दृष्टिकोण चाहिँ मलाई पनि मन परेको छैन। त्यस कारणले म पहिला माटोमै थिएँ भने अहिले म माटोमा हाल्न सक्दिनँ, किनभने उहाँको अभिव्यक्ति, उहाँले अरूप्रति गरिनु पर्ने आलोचित शब्दहरूको कारणले गर्दा पनि म अहिले जय घन्टी भन्दै घन्टीमै म मत हाल्नको लागि म दुबईबाट आएको हो सर।
अब जस्तो कि देशैभरि घन्टीमय छ होइन, अब तपाईँले पनि घन्टी बजाउनुहुन्छ, कति सिट आउला जस्तो लाग्छ तपाईँलाई यसपालि?
अब मलाई लाग्छ कमसेकम अब यति सिट भनेर यकिन गर्न सकिँदैन हजुर है, तर मलाई बहुमतको सरकार बन्नु हुनुपर्छ र जनता जनार्दन हुन्, जनताले हरेक कुरो बुझ्नुभएको छ र बुझेका पनि छन्। र म एउटा मेरो गुनासो के गर्छु भन्दाखेरि म एउटा परदेशीको नाताले म जस्तो लाखौँ करोडौँ परदेशीहरू आज परदेशी हुन बाध्य कसले गराएको छ त? यही सरकारहरूले, विगतका पुराना सरकारहरूको कारणले गर्दाखेरि आज हामी घरबाट निक्लिँदाखेरि, परिवारलाई छुट्दाखेरि आँखाबाट आँसु झर्दै छुट्न हामीलाई कति हाम्रो दर्दनाक पीडाहरू लुकाएर हामी हाँसी हाँसी हामी अर्काको देशमा 55 डिग्रीको घाममा हामीले खटेर हामीले पैसा कमाएर घर परिवार पालेका छौँ भने यो कुरो किन त्यो सरकारले बुझेन? र अर्को कुरो भन्छु, हामीले दुई चार पैसा कमाएर ल्याएको मोबाइलहरू, हाम्रो जुन ब्यागेजहरू हाम्रो लुटिन्छन् यो एयरपोर्टमा, किन यस्तो प्रकारको गतिविधि किन हुन्छ? यस गतिविधिको अन्त्य हुनको लागि पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई अवश्य हामी जिताउने हाम्रो अपेक्षा राख्दै उहाँहरूको पक्षमा हामी बोलिरहेका छौँ सर।
अब उता झापातिर केपी बाले के भन्नुहुन्छ नि, घर घरै ग्यासको पाइप लाने अरे, अब सुकुम्बासीलाई लाल पूर्जा दिने अरे भन्नुहुन्छ।
अब एउटा कुरो के हुन्छ भने अब केपी बा अब उमेरमा पनि ज्यादा हुनुहुन्छ होइन, उमेर पनि ज्यादा भयो, उहाँहरूलाई आराम गर्नको लागि म हार्दिक अनुरोध गर्छु। धेरै म गाली गर्न पनि चाहन्न। उहाँले दिएको झुटा आश्वासनहरू जनताहरूले बुझिसकेका छन्। हेर्नुहोस्, कसैले यस्तो असम्भव जो समुद्रै नभएको देशमा पानी जहाज चलाउने, अब रेल पूर्वदेखि पश्चिमसँग गुडाउने, यस्ता प्रकारका झुटा मुद्दा लिएर एमाले फेरि पनि जनताको घर घरमा जान्छन् भने यसको नतिजा भनेको पतन हुने हो। त्यस कारणले म के भन्छु भने उहाँले पाइप ल्याएर जोड्ने होइन, उहाँलाई चाहिँ अब अक्सिजनको पाइप जोड्ने स्थिति आइपुगेको छ। किनभने उहाँलाई पसिना काटिसक्यो कि हाम्रो वरिष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन शाहले देखाइसक्नु भएको छ जनताको कति मार्क्स जम्मा गरेर भए पनि उहाँहरूलाई यो देखाइसकेपछि उहाँलाई अब अक्सिजनको बरु पाइप जोड्ने स्थिति आइसकेको छ जस्तो लाग्छ सर मलाई।
अब के भन्नुहुन्छ भने एउटा के आरोप छ भने जति पनि जनताहरू उपस्थित भयो नि बालेन शाहको कार्यक्रममा सबै पैसा तिरेर ल्याएको भन्नुहुन्छ क्या?
होइन, रासपाले कुनै पैसा कसैलाई एक कप चिया खाने पैसा पनि दिन सक्दैन, कसैलाई पेट्रोल हाल्ने पैसा पनि दिन सक्दैन, कसैलाई मासु भात पनि खुवाउन सक्दैन। हेर्नुहोस्, म आफ्नो सेलरी केही दुई पैसा बचाएर एक कप चिया खाएर प्रचार प्रसारमा लाग्नेछु, तर रासपाको 1 रुपियाँ पैसा म माग्दिनँ। मैले तपाईँहरूको अगाडि, यो मिडियाको अगाडि भन्दैछु, हेर्नुहोस्, म पनि युवा हो, म एमाले हो। एमाले परित्याग गरेर साधारण सदस्य लिन आएको, तर यहाँ अब कारणवश
तपाईँ भनेपछि पहिला एमाले के कारण छोड्नुभयो तपाईँले?
एमाले, हजुर, एमालेको कट्टर कार्यकर्ता हुँ। अहिले अब म रासोमा प्रवेश गर्दैछु। यो मिडियाबाट तपाईँहरूलाई जानकारी गराएँ।
भनेपछि तपाईँले एमाले भाग पाउनु भएन कि यत्रो आक्रोश पोख्नु भएको?
मलाई भागसँग सरोकार रहेन सर। एमालेको नेतृत्व र एमाले गरेको काम कुकृतिको कारणले गर्दाखेरि मेरो मन विक्षिप्त भएर आज म पार्टी प्रवेश गर्नलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा म उपस्थित भएको हो सर।
एमालेबाट के अपेक्षा गर्नुभएको थियो तपाईँले?
एमालेबाट हामीले धेरै अपेक्षा गऱ्यौँ, बाटो घाटो, बिजुली, हरेक पुलका कुलो कोलैसा, हरेक किसिमका सेवा सुविधा, तर उहाँहरूले झुटो आश्वासन दिनुभयो। बस झुटो आश्वासन दिएर जनतालाई आँखा छल्ने कामदेखि केही पनि गर्नु भएन। उहाँको झोला बोकेर भन्नाले उहाँका कार्यकर्ता भएर कति हिँड्यो, तर हामीले केही पनि पायौँ। बास यति पायौँ हामीले, अर्काको देशमा गएर टोयलेट साप्न र अर्काको देशमा गएर झाडु पोचा लाउने पायौँ उनीहरूको कारणले गर्दाखेरि। त्यसैले एमाले कार्यकर्ताहरूलाई म के भन्छु, तपाईँहरू पनि सुत्नुहोस् र सही बाटोमा हिँड्नुहोस् भन्ने म तपाईँहरूलाई आग्रह गर्छु। र म के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई आउँदो फागुन 21 गते तपाईँहरूले तन मन लाएर कसैको धाक धम्कीमा तपाईँहरू नडराउनुहोस्। हामी युवा छौँ, 176जना मऱ्यो भने हामी 500जना मर्दा पनि हामी पछि हट्ने छैनौँ भन्ने तपाईँहरूलाई म यो अवगत गर्न चाहन्छु।
जस्तो तपाईँ पूर्व एमाले कार्यकर्ता होइन त?
हजुर सर।
जस्तो एमालेमा तपाईँले के अपेक्षा गरेर भोट हाल्नु भएको थियो, त्यो अपेक्षा पाउनु भएन, आज रासोपामा आउनु भएको छ, भोलि रासोपा पनि तपाईँले त्यो अपेक्षा गरे अनुसार पाउनु भएन भने चाहिँ के गर्नुहुन्छ तपाईँ?
अब एउटा के हुन्छ भने सर, अब मैले जुन अपेक्षा राखेको थिएँ, जुन मैले अपेक्षा गरेको चिजहरू एमालेबाट नपाएको कारणले गर्दा आज मलाई परिवारदेखि सधैँ टाढा बनाउने, परिवारदेखि विक्षिप्त बनाएर त्यो सात समुद्र पारमा गएर 55 डिग्रीको घाममा काम गर्न बाध्य गराउने ए पार्टीहरूबाट मैले यस्तो शासन व्यवस्था खेप्दाखेरि खेपिरहँदा पनि सहेर बसियो। तर एउटा विकल्पको रूपमा आज राष्ट्रिय स्वतन्त्र पार्टीका नयाँ अभियानहरू, बाचा पत्रहरू, उहाँहरूले गरेका कामहरू र उहाँहरू विद्वान वर्गहरूको एउटा सङ्गठन भएको कारणले गर्दाखेरि उहाँबाट चाहिँ केही देशको एउटा समृद्धि विकास हुन्छ कि भन्ने पूर्ण आशा र विश्वासको भरोसाको साथ म रासोमा प्रवेश गर्न खोजेको छ।
जस्तो अहिले तपाईँले रासोपालाई जसरी विश्वास गर्नुभएको छ नि, तर विरोधीहरूले के भन्छन् भने यी विदेशीबाट सञ्चालित हुने, यो विदेशी एमसिसी मत्यारो भन्छन् क्या रासोपालाई।
होइन होइन, त्यो एउटा भ्रम मात्रै हो। हेर्नुहोस्, यिनीहरूले अब पुराना पार्टीहरूले हामीले हार्छौँ, अब हाम्रो जमाना जफत भए भनेर यस्तो भ्रम फैल्याउने, अनि शेरबहादुर देउवाको घरमा जुन पैसा डढेको स्वयं जेनजीहरूले देखेका, सबैले देखेका छन्, त्यसलाई चाहिँ एआईले गरेको भन्ने यस्ता झुटा आश्वासनको पछि यदि हामी लागियो भने पक्कै पनि हामी पनि देशलाई उधोगतितिर धकेलिन्छ भनेर हामीले रासपासँग यति विश्वास गरेको छौँ। हाम्रा अर्थविद स्वर्णिम वाग्लेज्यू, रवि लामिछानेज्यू, वरिष्ठ बालेन शाहज्यू, डाक्टर तोसीमा कार्कीज्यू, कानुनका विद्यार्थी सविता गौतमज्यू, यस्ता यस्ता हरि ढकालज्यू, यस्ता प्रखर प्रखर व्यक्तिहरूको हातमा हामीले यो देश पक्कै सुम्प्यौँ भने केही हाम्रो समृद्धि पक्कै, हामी त हाम्रो जिन्दगी त गए विदेशमा, तर भावी सन्ततिले आफ्नै देशमा केही व्यवसाय गरेर काम गरी आफ्नो परिवारसँग मिलेर खोले फाँडो खाएर भने सागर सिस्नो खाएर पनि बस्ने एउटा वातावरण बनाउनु हुन्छ भन्ने पूर्ण विश्वासका साथ यसैले मैले रासपालाई पूर्ण विश्वास गरेको छु। हजुर,
भनेपछि तपाईँले एमालेलाई भोट हालेर आज पछुतो छ तपाईँलाई।
मलाई धेरै पछुतो सर, किन जसको कारणले गर्दा आज म अर्काको देशमा गुलाम गर्दैछु, अर्काको अनेकौँ गाली खाँदैछु, अनेकौँ बेजोत सहेर पनि आज म आफ्नो परिवार धान्न बाध्य भएको कसको कारणले गर्दा? ती पुराना पार्टीहरूको एमालेको कारणले गर्दा। त्यसैले मलाई धेरै पछुतो छ, यस कुरोमा मलाई धेरै पछुतो छ।
जस्तो कि अहिले तपाईँकै वरिष्ठ नेता भनौँ न, अहिले तपाईँ पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, बालेन शाह र रवि लामिछाने एक हुँदैछन् होइन? देशमा प्रत्येक मिडिया बालेन शाहको रवि लामिछाने भिडियो खिच्दैछन् प्रत्येक मिडियाले होइन?
हजुर,
भोलि आज यसरी मिलन भइरहेछ, भोलि फेरि सानो कुराले छुट्टिन्छ कि भन्ने आशंका छ कि मान्छेलाई।
होइन होइन, त्यो यस्तो हुन्छ सर। अब एउटा कुरो यो एउटा भ्रम फैलाउने भ्रमात्मक दृष्टिहरू मान्छेले गर्ने यस्तो खालका गतिविधिहरू बिचबिचमा हाम्रो रासपालाई जुन एकजुट भएर जनता जनार्दन भएर आज एकजुट भएको अवस्था उहाँहरूले देखिसकेपछि अब उनीहरूलाई डर त्रास भएपछि भ्रम फैलाउने थाले जनतामा।
एक एक भिडियो खिच्ने कि सट्ट सट्ट केही हुन पार्टनरसिप।
हिजो झुटो आश्वासन दिएर भोट जितेर प्रधानमन्त्री कतिचोटि भए, कोही 3चोटि भए, कोही 4चोटि भए, कोही 2चोटि भए, फेरि पनि हाम्रो मौका आउँछ भनेर जनताहरूलाई झुक्याउन खोजिरहेछन्। अब जनता लाटा छैनन्, जनताले कुरा बुझेका छन् कि अब कुन पार्टीलाई जिताउँदा देशको समृद्धि, हाम्रो देशको हित हुन्छ र हाम्रा सेवा सुविधाहरू जुन देशले दिनुपर्ने जुन हाम्रो हक अधिकारहरू उपलब्ध हुन्छ भन्ने कुरो जनताहरूले पक्कै बुझेका छन् जस्तो लाग्छ सर।
जसरी रास्वपा काठमाडौँमा, काठमाडौँ उपत्यकाभित्र जसरी माहौल बनाइरहेको छ नि एउटा माहौल होइन, गाउँ गाउँमा चाहिँ माहौल बनेको छैन, अझै गाउँमा त एमाले काङ्ग्रेसको गढ छ, त्यो भत्काउन गाह्रो छ भन्छन् नि मान्छेहरूले फेरि।
होइन सर, एउटा कुरो के भन्छु भने उनीहरूले के भनेका छन् भने मेरो बाबु मेरो आमाले रोजेको पार्टी हो, हामी छोड्न मिल्दैन भन्छन्। कतिपय मान्छे त्रसित पनि भएका छन्। उनीहरूले के भन्दैछन् भने हामीले यसो बोले पनि, हामीले देखावटी रूपमा गरे पनि हामी भित्री रूपमा रासपालाई नै रुचाउँछौँ भनेर उहाँहरूले भनिसकेको कुराहरू पनि मैले जनताहरूबाट एक दुईवटा शब्दहरू सुनिसकेको छु।
ए भनेपछि एमाले काङ्ग्रेसको डरले उनीहरू खुल्न चाहेको छैनन् होइन त?
उनीहरू बाहिर निक्लिन कतिपय चाहेका छैनन्, किनभने पिता पुर्खाले रोजी आएको, उसले पहिलेदेखि नै अपनाइ आएको पार्टी हो, यसलाई छोड्दाखेरि अलिकति मलाई पनि कसैले बाहिर हिँड्दाखेरि कसैले नकारात्मक दृष्टिकोणले हेर्छन् भनेर उहाँले मनभित्र लुकाएर उहाँले सोच्नु भइसकेको छ कि पार्टी परिवर्तन नगरे पनि हामी मत परिवर्तन गरेर देखाउँछौँ भनेर जनताले भनिसकेको कुरो मलाई थाहा भइसकेको।
अब जस्तो तपाईँ राजनीति गरेर आएको मान्छे, राजनीतिको धेरै अनुभव छ होइन, अब झापामा चाहिँ कसको जित होला तपाईँले ठ्याक्कै भनिदिनु न आज।
अब म के भन्छु भने झापामा कसको जित भन्दा पनि जनताको जित हुनुपर्छ भन्ने मेरो मूल्य र मान्यता हो। यो नेताको जित होइन, यो जनताको जित भन्छु म। यदि जनताले जनता जनार्दन भएर देशको स्थिति परिस्थितिलाई मध्यनजर राखेर यदि मनन गरेर यदि फागुन 21 तारिकमा छातीमा हात राखेर यदि जनताले भोट हाल्छन् भने पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै हाल्छन्। मलाई विश्वास छ आदरणीय दाजुभाइ दिदीबहिनीहरूबाट पक्कै पनि अब विगतका दिनमा गल्ती भए अबका दिनहरूमा गल्ती हुँदैनन् भन्ने कुरो तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु।
केपी बाले के भन्नुहुन्छ भने अझै 20 वर्षसम्म युवाहरू आउँदैनन्, हामीले जित्छौँ भन्नुहुन्छ क्या।
अब उहाँहरूको सपना त त्यही हो नि, जनतालाई झुटो आश्वासन दिएर कसरी हुन्छ, कसरी फसाउने, कसरी झुटो आश्वासन गराएर उहाँहरूकोबाट मतहरू अभिमतहरू लिने। अब जनताहरू पनि लाटा छैनन्, जनताहरू सबै झापा जिल्लाका जनताहरू शिक्षित छन्, पढे लेखेका छन्। आदरणीय मेरा बुबा आमा दाजुभाइ दिदीबहिनीहरू शिक्षित छन्।
आज तपाईँले झापाको जनता शिक्षित छन्, पढ लेखेका छन्, सचेत छन् भनिरहँदाखेरि भोलि तपाईँका वरिष्ठ नेता हार्नुभयो भने चाहिँ के गर्ने त्यो बेलामा चाहिँ?
यस्ता अब एउटा कुरो के हुन्छ भने हार्नु जित्नु भनेको यो मैदान हो। हेर्नुहोस् है, म यस्तो तरिकाले हेर्छु। अब म यदि हार्नु भएको खण्डमा के भन्छु भने जनतामा अझै पनि जनचेतनाको कमी रहेछ है भनेर म यसरी बुझ्छु। हेर्नुहोस् है, यो जुन हार अहिले हुन्छ नि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको हार भनेको स्वच्छ नेपाली छवि भएको नेपाली जनताको हार हो भनेर म यसलाई मूल्याङ्कन गर्छु।
जस्तो तपाईँको वरिष्ठ नेता होइन, आज यस्तो चलेको मान्छे, यस्तो चर्चित मान्छे, यति पपुलर मान्छे नेपालको कुनै क्षेत्रबाट उठे पनि जित्नुहुन्थ्यो नि त होइन, त्यत्रो रिस्क मोलेर झापामा चाहिँ किन जानुभयो भन्नुहुन्छ क्या प्रायः मान्छेहरूले।
हजुर, अब उहाँले एउटा आफ्नो दावेदार किन लिनु भन्दाखेरि अलिकति प्रखर सशक्त एउटा देशको हुनहार मान्छेसँग कम्पिटिसन गरेर जित्दाखेरि एउटा त्यो अर्कै आफ्नै तरिका हुन्छ भनेर उहाँले दावेदारका साथ लड्नुभयो। उहाँलाई म सल्युट गर्छु, उहाँ जस्तो हिम्मतवाला छोरो यो देशलाई खाँचो छ भन्ने कुरो तपाईँहरूलाई पनि म जानकारी गराउँछु। र यस्तो उहाँ जस्तो हिम्मतवाला छोरो अझै हजारौँ जन्मिनुपर्छ भन्ने पनि तपाईँहरूलाई म जानकारी गराउँछु।
जस्तो कि तपाईँका वरिष्ठ नेता काठमाडौँको महानगरपालिकाको मेयर भइरहँदाखेरि मेयरको पद के हो त, मेयरको पावर के हो भनेर चिनाउनु भयो नि त होइन।
हजुर सर,
अब प्रधानमन्त्री भयो भने के गर्नु होला त?
अब बालेन शाहबाट हामीले राखेका अपेक्षा, आशा र भरोसाहरू भनेको धेरै छन् सर। हेर्नुहोस्, हजुरलाई म यो अवगत गराउँ, देशको समृद्धि, हरेक जनताका इच्छा आकाङ्क्षा यहाँ यस्ता भइरहेका छन् सर। चिल्ला गाडीमा हिँड्ने जनताहरू भोक भोकै मरिरहेछन् बाटा बाटामा, अनि भाषण दिने हाम्रो नेपाल समृद्ध भयो, स्विजरल्यान्ड बनाउँछौँ, तर स्विजरल्यान्ड होइन आफ्नो जिन्दगी बनाए उनीहरूले, तर जनताहरू भोकै नाङ्गा रहे। यो कुरो सर्वविदै छ, तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूलाई भनिराख्नु पर्ने आवश्यक छैन। यो कुरो सत्य तथ्य तपाईँ हामीले भोगिसकेका छौँ सर, यो तपाईँहरू हामीले बुझ्ने पनि कुरो हो।
जस्तो हिजोको दिनमा महानगरको मेयर भइरहँदाखेरि उहाँ चाहिँ लुक्नु भयो अरे कि मिडियामा देखिनु भएन अरे, भुइँमानसँग कुरा गर्न चाहनु भएन, हराउनु भयो। भोलि प्रधानमन्त्री हुनुभयो भने चाहिँ फेरि त्यस्तै व्यवहार गर्नुभयो भने त भन्ने एउटा आशंका छ क्या, मान्छेमा शङ्का छ क्या।
तपाईँहरूलाई म एउटा कुरो स्पष्ट गराउँछु, हाम्रो बालेन शाह वरिष्ठजीको उहाँ लुक्नु भएको होइन। उहाँले के भन्नुभएको रहेछ भन्दाखेरि 2-3 महिनाको कार्यकालमा म देश परिवर्तन गर्न सक्दिनँ, देशको काँचुली फेर्न सक्दिनँ, मलाई 5 वर्ष दिनुहोस्। तपाईँहरूले मलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउनु भयो भने मेरो 2-3 महिनाको कार्यकालमा कुनै परिवर्तन गर्न सक्दिनँ।
त्यतिखेर तपाईँहरूले भन्नुहुन्छ बालेनले केही गरेन भन्नुहुन्छ भनेर म 5 वर्षको कार्यकालमा आज तपाईँहरूको घर दैलोमा आउँदैछु, तपाईँहरूले मलाई स्वीकार्नुहोस्। त्यतिखेर मैले तपाईँहरूलाई भनेको हो कि म 2-3 महिनाको अन्तरिम सरकारको प्रधानमन्त्री हजुरहरूले मलाई नबनाइदिनुहोस्, मलाई 5 वर्षको बनाइदिनुहोस्। त्यसपछि तपाईँहरूले मलाई जे प्रश्न गर्नुहुन्छ त्यो प्रश्नको जवाब म तपाईँहरूलाई विकासबाट दिन्छु भनेर उहाँले भन्ने कुरो तपाईँहरूलाई अवगत गराएँ।
अब जस्तो कि तपाईँ आफै पूर्वको छिमेकी, हर्क साम्पाङको छिमेकी होइन, अहिले पछिल्लो क्रममा रासपामाथि खनिनु भएको छ, उहाँको प्रत्येक स्ट्याटसमा आक्रोश हुन्छ, रवि बालेनमाथि खनिनु भएको छ, तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
अब
उहाँलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँ?
उहाँलाई म के भन्छु भने उहाँको भिजनहरू राम्रो छ, उहाँले गरेको श्रमदानहरू सही छ, तर उहाँलाई म के सुझाव दिन चाहन्छु भने यदि हजुरहरूले कसैलाई आलोचना गरेर कसैको बेजोत गरेर रवि लामिछानेमाथि राजनीति यदि प्रतिशोध नसाधेको भए 9-10 महिनासम्म कारागारमा पूर्वपक्षमा राख्दा किन यो देशले यो मान्छे दोषी हो भनेर प्रमाणित गरेर जेल हाल्न सकेन? यसको जवाब मलाई चाहिन्छ। हर्क साम्पाङसँग म यही जवाब माग्न चाहन्छु, किनकि उहाँले भन्नुभएको छ सरकारी ठगको नेतृत्वमा लागेका छन् जनता भनेका छन्। यदि सरकारी ठग भन्ने कुरो सरकारले किन प्रमाणित गर्न सकेन? यदि प्रमाणित गर्न सक्थ्यो भने उहाँले स्वीकार्नु भएको थियो त म कानुनलाई सघाउँछु भनेर, तर किन सरकारले प्रमाणित गर्न सकेन? यो कुरो उहाँले बुझ्नुपर्छ क्या। यसरी अर्काको आलोचित भएर अर्कालाई आलोचना गरेर त्यसरी अगाडि बढ्नु चाहिँ सायद उहाँको प्रतिष्ठामा पनि दाग लाग्न सक्छ भन्ने एउटा मेरो सुझाव सल्लाह उहाँलाई यो पनि हो। सही तरिकाले अगाडि बढ्नुहोस्, उहाँको उत्तरोत्तर कामना होस् होइन, राम्रो प्रगति हुँदै जाओस्। तर हजुरहरूले अरूहरूलाई यो बालेन यस्तो हो, यो रवि लामी यस्तो हो भनेर त तपाईँहरू नगइदिए राम्रो हुन्थ्यो भन्ने मलाई चाहिँ मेरो धारणा हो।
एउटा के भन्नुहुन्छ भने बालेन र रवि एमसिसीको बारेमा बोल्नै पर्छ, मलाई सुनाउनै पर्छ भन्नुहुन्छ कि उहाँले, हर्क साम्पाङले?
अब एउटा कुरो के भन्छु भने जतिखेर एमसिसी लागू गर्ने कार्यकालमा त्यतिखेर सायद रासपाको जन्म पनि सायद भएको थिएन। उहाँ मिडियाबाजीबाट एमसिसीको विरोध गरिराख्नु भएको कुरो सर्वविदै छ। तर अब यस्तो हो कि उहाँहरूलाई रासपाको यत्रो माहौल देखिसकेपछि अब कसरी जनतालाई अब ढाकछोप गर्ने भन्ने यो बहनाबाजी चलेका छन्, भित्रभित्र घुसपेटहरू चलेका छन्। हो, एउटा कुरो म भन्छु, यो राष्ट्रिय स्वतन्त्र पार्टीको भेलामा हेर्नुहोस्, उहाँहरूको घुसपेट पनि चलिरहेछ, त्यो हामी राम्रो बुझ्दछौँ। तर जनता जनार्दन हुन्, जनताले बुझेका छन्, जनताले बुझ्छन् भन्ने पूर्ण विश्वासका साथ भन्छु। यदि जनताको जित र जनताको यदि हित हुनुपर्छ भने रासपाको पक्कै जित हुनुहुन्छ, जित हुनुपर्छ भन्ने मेरो मूल्य र मान्यता, मेरो विचार हो।
जस्तो कि एमाले, काङ्ग्रेस, माओवादीहरूले रासपाको यत्रो विरोध गरिरहँदाखेरि फेरि तपाईँका वरिष्ठ नेता र तपाईँको सभापति जहाँ गयो त्यहीँ भिडभाड छ, कारण चाहिँ के रहेछ? तपाईँलाई के लागिरहेछ?
कारण यो हो, जनताले चाहेकै यही हो नि। रवि लामिछाने यस्तो साहसी व्यक्ति मागेको छ यो नेपाली जनताले, ताकि यो भ्रष्टाचारी हो भनेर कुन नेताले आज तोकेर भनेको छ। तर हाम्रो रवि लामिछाने सभापतिले भन्नुभएको छ कि आर्जु देउवा भुटानी शरणार्थी काण्डका दोषी हुन् भनेर औँ लाउन सक्ने क्षमता कोसँग थियो हिजो? तर रवि लामीसँग छ, रवि लामिछानेसँग छ भनेर म भन्छु हाम्रो सभापतिज्यूलाई। त्यसैले यही कुरो चाहेर एउटा वरिष्ठ हाम्रो बालेन शाहको नेतृत्व जुन महानगरपालिकामा गर्नुभयो नि, कसैको कुरो नसुनिकन डोजर लगाउनु भयो नि सही तरिकाले, हो यस्तो हिम्मतवाला युवा यो देशलाई खाँचो छ भनेर उहाँहरूलाई
आज तपाईँले डोजरको कुरा गरिरहँदाखेरि काठमाडौँमा डोजर त लाउनु भयो, आज भोट माग्न उहाँलाई गाह्रो भयो क्या झापामा। जस्तो कि सुकुम्बासीले, झापाको सुकुम्बासीले भोलि हाम्रो घर पनि भत्काउने हो कि भन्ने त्रास छ कि डर त्रास छ, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
अब यस कुरोलाई म कसरी चिर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ बालेन शाहले जुन अवैध तरिकाले सरकारी जग्गामा कोही पनि घर बनाउँछ भने त्यसलाई अवैधै भनिन्छ, इलिगलै भनिन्छ होइन। अब कोही मान्छे सुकुम्बासी बसेका छौँ, अब 2007 सालदेखि बसेका छन्, तर एउटा त्यसको भोटको चलखेल बनाइएको छ क्या झापामा। यदि तँलाई म धनी पूर्जा दिन्छु, तैँले मलाई भोट they, तर त्यो धनी पूर्जा कहिले आउँछ, त्यो मान्छे मरेर गइसके, कति पुस्ता मरेर गइसके, तर अहिलेसम्म उनीहरूको कागज हातमा प्राप्त भएको छैन। त्यसलाई एउटा भोटको चलखेल बनाउने एउटा खेल बनाइएको छ भने उहाँले सम्झाइसक्नु भएको छ कि कुनै पनि अवैध तरिकाले कसैले गलत तरिकाले घर बनाउँछ भने, नियम कानुन मिच्छ भने त्यस्ता व्यक्तिको घर हामीले डोजर लगाउँ। तर स्वच्छ छवि भएका, यही देशमा जन्मेका, धेरै वर्षदेखि नै कुनै पनि जग्गामा बसेका व्यक्तिहरूलाई हामी डोजर लाउँदैनौँ। र रवि लामिछानेले भनिसकेका छ कि यदि कानुनले भ्याएसम्म र कानुन सम्मत कुनै पनि कुरोहरूमा यदि डोजर लाग्छ भने हाम्रो रवि लामिछाने सभापतिले भनिसकेको छु, डोजर लाग्नुभन्दा अगाडि म डोजरको अगाडि गएर उभिन्छु उहाँले भनिसक्नु भएको छ त। तपाईँहरूले सुन्नुभएको छ मिडियाहरूमा, फेसबुकमा देख्नुभएको होला। अब योभन्दा तपाईँहरूलाई कसरी विश्वास गरौँ म? मैले बुझेको कुरो यति नै हो सर।
अब केपी बाको एउटा के पनि आरोप छ भने देश जलाउनलाई भोट दिने होइन, देश जलाउनलाई मत दिने होइन, देश बनाउन दिने हो, हामी जस्तालाई दिने भन्नुहुन्छ क्या केपी बाले।
अब एउटा कुरो के भन्छु भने यो परिस्थितिले सिर्जना कसले ल्यायो भनेर सोध्नुहोस् केपी बालाई। यदि उहाँले 23 गतेका दिन हाम्रा साना साना भाइ बहिनीहरूले स्कुले ड्रेसमा पढ्न छोडेर, आफ्नो भविष्य रेखा कोर्न छोडेर, कलेज छोडेर उहाँ रोडमा उत्रिनुपर्ने बाध्य कसले गरायो त्यो सोध्नुहोस् केपी बालाई। म सल्युट गर्छु केपी बालाई, यसको प्रश्नको जवाब सही दिनुपर्छ। यदि 23 गते उहाँहरूको माग सम्बोधन भएको भए तपाईँहरू आउनुहोस् नानी बाबुहरू, तपाईँहरूको के माग हो भनेर यदि वार्तामा आउनुभएको थियो भने आज 76 जनाको हत्या हुने थिएन, 76 जनाको कोख रित्तिनेवाला थिएन। त्यतिखेर उहाँको छोराछोरीमा त्यो गोली उहाँको छोराछोरीलाई लागेको भए के हुन्थ्यो? उहाँले के महसुस गर्नुहुन्थ्यो? आज उहाँहरू कोख रित्तिएर उहाँहरू आफ्नो नाबालक सन्तानहरू गुमाउनु भएको छ। उहाँको आँसु कसले पुसिदिने? जतिखेर 23 गतेको काण्डमा उनीहरूको माग थियो सुशासन, देश समृद्धिको लागि हाम्रो माग पुरा गर्नुपर्छ भनेर केही मागहरू सारेका थिए। सरकारले आफ्नो बल, जबरजस्ती बल प्रयोग गरेर आज साना साना नानीहरूलाई ताकी ताकी टाउकोमा हाल्ने यस्तो नीति कस्तो नीति होला? तपाईँहरू आफै मूल्याङ्कन गर्नु।
आज तपाईँले आफ्नो तरिकाले खण्डन गरिरहँदाखेरि केपी बाले के भन्नुहुन्छ भने आफ्नो माग पुरा गर्नलाई माग्नलाई चाहिँ होइन स्वच्छ तरिकाले जाने हो कि संसद भवनमा जलाउन जाने भन्नुहुन्छ क्या उहाँले चाहिँ।
अब एउटा कुरो के भन्छु भने हाम्रा सिधा सादा भोला ओला जनताहरूले, नेपाली जनताहरूले राम्रो मुखले प्रस्तावहरू राखे, आफ्ना मागहरू राखे। अब मागहरू सम्बोधन आज भएन, भोलि भएन, पर्सि भएन, हदभन्दा हद भइसकेपछि सीमा नाघेपछि जनताहरूले सडकमा नउत्रेर कहाँ उत्रिने? जाने ठाउँ कहाँ हो? सडकमै हो नि। सडकबाट प्रदर्शन गर्दा पनि यदि जनता जनार्दन त्यो सरकार भएको भए त्यो जनताको सम्बोधनको लागि वार्तामा किन टेबलमा टक गर्न सकेन? गोली चलायो किन? ताकी ताकी साना साना नानी भाइ बहिनीहरूलाई किन मार्यो? अब म के भन्छु भने अगर फेरि उहाँहरूले यस्तो झुटो आश्वासन दिँदै अगाडि जानुभयो भने यो 76 जना होइन कि देशको लागि हामी मर्न पनि तयार छौँ। यो हामी योगदान दिन जान्छौँ। परिवारको लागि आज मरिरहेछौँ भने हामी देशको लागि पनि मर्न तयार छौँ। यो चाहिँ हजुरहरूलाई म यो मिडियाबाट जानकारी गराउन चाहन्छु।
जस्तो कि हिजो भर्खरै एउटा भिडियो देखेको थिएँ मैले होइन, सामी सञ्जालमा केपी बालाई प्रश्न गर्नुभएको थियो एउटा बुढी आमाले, उहाँलाई प्रश्न गर्न दिएन। अर्को एउटा बाले प्रश्न गर्नुभएको थियो, उहाँलाई प्रश्न गर्न नदिएर उहाँलाई होइन कठालोमा समातेर उता लानुभयो क्या। त्यो दृश्यलाई कसरी हेर्नु भएको? साँच्चीकै त्यो त अलि राणाकालीन शासन जस्तो भयो नि।
यो चाहिँ यस्तो हिजोको दिनमा दादागिरी शैलीमा चलेको यो, म पनि एमालेको कार्यकर्ता थिएँ। कति ठाउँमा मैले पनि दादागिरी चलाएँ होला उहाँको निर्देशनको कारणले गर्दा, होइन, त्यसलाई दादागिरी नै भनिन्छ।
ए भनेपछि तपाईँ पनि दादा भन्नुभयो होइन?
यो यस्तो दादागिरी शैलीमा कसैलाई जनतामाथि यस्तो प्रकारको व्यवहार गरिन्छ भने जनता जनार्दनमाथि पाच्य हुँदैन, जनताले पचाउन सक्दैनन् र जनताहरूले मूल्याङ्कन गर्नेछन् कि भोलि हामीले फेरि प्रधानमन्त्री बनाउँ भने कठालामा त अहिले लगाए, भोलि गोली टाउकोमा हान्छन् भन्ने कुरो उहाँहरूको मनमा भइसकेको छ। जनताहरूलाई जनताले मूल्याङ्कन गर्ने दिन भनेको फागुन 21 गते हो। यो हजुरहरूलाई मैले अवगत गराएँ।
जस्तो कि के पनि एउटा भनाइ छ भने हिजोको दिनमा भोट माग्न जाँदाखेरि नेताहरूलाई फुलमाला लगाएर पठाइन्थ्यो होइन, सँगसँगै हिँडिन्थ्यो। अहिले चाहिँ नेताहरू गाउँमा भोट माग्न गयो भने चाहिँ प्रश्न गर्ने सक्ने भएछन् जनता भन्छन् क्या। साँच्चै जनता सुध्रिएको हुँदा त्यसो भए?
अब जनतामा जनचेतना जाग्यो। जनतामा जुन एउटा पहिले जति झुटो आश्वासनमा भुलेर प्रलोभनमा फसेर, पेट्रोलको प्रलोभनमा फस्ने, पैसाको प्रलोभनमा भन्न, साडी बाँडेर साडीको प्रलोभनमा फस्ने, अब यी जमाना जफत भए। यी कुराहरू जनताले बुझेको कारणले गर्दाखेरि अब नेतालाई आँखामा आँखा जुदाएर प्रश्न जवाब गर्ने क्षमता कसले गर्छ भन्नुहुन्छ भने झापाली जनताले अवश्य गर्नेछ। उहाँहरूलाई म सल्युट गर्छु। यस्तो जवाब माग्नुपर्छ ती पुराना नेताहरूसँग। तपाईँहरूले विगतका दिनमा के गर्नुभयो? ती तीनचोटि प्रधानमन्त्री हुनुभयो, त्यो टावर ठडाइदिनु भयो, त्यो टावर कसको लागि? आज त्यो भूत बङ्गला बनेको छ। त्यो सर्वसाधारण जनतालाई भुलाएर उहाँहरूलाई झुटो आश्वासन दिएर तपाईँले टावर बनाउनु, त्यो टावरको मूल्य र मान्यता के रह्यो? जनताले त्यसबाट के पाए?
जनताबाट त्यसबाट के लाभान्वित भयो त? त्यो तपाईँहरूलाई पनि सर्वविदै अवगत गराउन चाहन्छु कि तपाईँहरूले पनि देखिराख्नु भएको छ।
अन्त्यमा तपाईँ रास्वपाको ठुलो फ्यान होला सायद, तपाईँ डाइरेक्ट घरमा नगइकन रास्वपा पार्टी कार्यालयमा आउनु भएको छ होइन, रवि बालेनलाई भेट्ने ठुलो सपना बोकेर आउनु भएको छ, त्यसो तपाईँको सपना छिट्टै पुरा होस्। तपाईँले भन्नुपर्ने रास्वपालाई, तपाईँको सभापति र वरिष्ठ नेतालाई भन्नुपर्ने केही छ भने भन्न सक्नुहुन्छ।
म उहाँहरूलाई के भन्छु भने तपाईँहरूको पाइला सदैव अगाडि बढिरहोस्। हामी आफ्नो परिवारलाई पालेर पनि तपाईँहरूको साथ र समर्थनको लागि सदैव हामी अगाडि बढिरहनेछौँ। तपाईँहरू खुट्टा नकमाउनुहोस्, पछाडि नसर्नुहोस्, अघि बढ्नुहोस्। देश बनाउनको लागि तपाईँहरूलाई साथ र सपोर्ट हामी सब युवा दिनेछौँ भन्ने उहाँहरूलाई म यही आश्वासन दिन चाहन्छु र हौसला पनि दिन चाहन्छु।
हस् हस्, धन्यवाद हजुरलाई।
हजुर नमस्कार।